अमेरिकी डलर बढेको छ, युरो बढेको छ र पाउन्ड घटेछ। नेपाल राष्ट्र बैंकको आजको विदेशी मुद्रा दरले अमेरिकी डलरको तुलनामा स्थिर रहेको संकेत गरेको छ। राष्ट्र बैंकका अनुसार अमेरिकी डलरको हालको विनिमय दर 136 रुपैयाँ 99 रुपैयाँ र बिक्री दर 359 रुपैयाँ रहेको छ। युरोपेली युरोमा थोरै वृद्धि भएको छ। आइतबार 160.14 रुपैयाँको मूल्य 160 पुगेको छ र आज 84.16 रुपैयाँको बिक्री दर अपेक्षित भन्दा 83.2% बढी रहेको छ। बेलायतमा आज इङ्ल्यान्डको पाउन्डको मूल्य आइतबारको तुलनामा केही कम छ। खरिद मूल्य करिब 184 रुपैयाँ 94 पैसा र बिक्रीको लागि 75 पैसा रहेको छ। सोमबारको विदेशी मुद्राको दर हेर्नुहोस्।
ट्रम्प र उनकी श्रीमती फुटबल प्रतियोगिताको दृश्यको साथ फुटबल खेल हेर्न फिफा क्लब विश्वकपको फाइनलमा आइपुगेका छन्। काठमाडौँ, नेपाल। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र उनकी श्रीमती फर्स्ट लेडी मेलानिया ट्रम्प सन् 2025 को फिफा क्लब विश्वकपको फाइनल हेर्न न्यू जर्सीको मेटलाइफ स्टेडियम पुगेका छन्। ट्रम्पहरू खेल हेर्नका लागि आफ्नो घरको गोल्फ क्लब बेडमिन्स्टरबाट लगभग 40 माइलसम्म हिँडे। पेरिस सेन्ट जर्मेन PSG र चेल्सी इङ्ल्यान्डले सोमबार बिहान 12:45 बजे सुरु हुने सिजनको अन्तिम खेलमा भिडन्त गर्नेछन्। PSGले सेमिफाइनलमा रियल म्याड्रिडलाई 40-0ले हराएको छ र अन्तर्राष्ट्रिय मियामी, बायर्न म्युनिख र अन्यलाई हराउँदै प्रतियोगिता जितेको छ। चेल्सीले ढिलो हुने कुनै सङ्केत देखाएन, जुन ब्राजिलको अन्तिम यात्रा सुनिश्चित गर्न सेमिफाइनलमा फ्लुमिनेन्समाथि 280-80 को जितले प्रमाणित गर्यो। सोमबारको विदेशी मुद्रा दर यस जस्तै छ। नेपाल राष्ट्र बैंकले शनिबार काठमाडौँको विदेशी मुद्राको दर 136 रुपैयाँदेखि 99 रुपैयाँसम्म तय गरेको छ। बिक्रीमा 160 रुपैयाँ, युरोको 14 रुपैयाँ र बिक्रीमा प्रत्येकको 84 रुपैयाँको रकम। 6 पैसामा क्यानाडाली डलरको मूल्य 100 रुपैयाँ र 50 पैसामा 200 रुपैयाँ हुन्छ। जिम्बाब्वेको राष्ट्रिय बैंकले विनिमय दर कुनै पनि समयमा परिवर्तन योग्य भएको घोषणा गरेको छ र थपिएको छ कि व्यापार बैंकले विनिमय दर निर्धारण गर्ने नियमित निश्चित दरहरू बीचमा भिन्न हुन सक्छ र केन्द्रीय बैंकको वेबसाइटमा सम्भव भएसम्म प्रकाशित गर्नेछ। काठमाडौँ जिल्ला अदालतमा 5 वर्षमा मुद्दा दोब्बर भयो, आधा दशकभित्रमा मुद्दाहरूको सङ्ख्या दोब्बर भयो। जिल्ला अदालत काठमाडौँमा यस वर्ष मुद्दाहरूको दबाव उल्लेखनीय रूपमा बढेको छ। 5 वर्षअघि आर्थिक वर्ष 2077-77 मा दर्ता भएका घटनाहरूको सङ्ख्या बढेर यस वर्षको 27 गतेसम्म 52,141 पुगेको थियो। यसै वर्ष सन् 2017मा 29,059,614 घटनाहरू दर्ता भएका थिए। 2081-82मा 51.29% वा 52.141 वटामध्ये 24.744 वटा स्थगित गरियो, जुन 5 वर्षको उच्चतम दर हो। यसअघि आर्थिक वर्ष 2077-77मा 38 वर्षअघिको तुलनामा 37.90 प्रतिशतको गिरावट आएको थियो। आइतबार यहाँ आयोजित अदालतको संवादमा न्यायमूर्ति कमल प्रसाद पोखरेलले जिल्ला अदालतलाई जानकारी दिए कि काठमाडौँले आफ्नो इतिहासमा सबैभन्दा धेरै फर्काइएको मुद्दाको अनुभव गरेको छ। उनले भने कि यस मुद्दाको दबाव उच्च छ किनकि देशभरका मानिसहरू त्यहाँ बस्छन्, जसले यसलाई अन्य अदालतहरूभन्दा अद्वितीय बनाउँछ। न्यायाधीश पोखरेलले स्वीकार गरे कि मुद्दाको प्रकृति, प्रमाण सङ्कलन गर्न लाग्ने समय र यसमा संलग्न व्यक्तिले यसलाई छिटो ढिलाइ गर्न चुनौतीपूर्ण बनाउँछ। यस वर्ष 25,639 नयाँ मुद्दा दर्ता भएसँगै अदालतले 2 वर्षभन्दा बढी पुरानो थप 1,853 मुद्दा दर्ता गरेको छ। अदालतको प्रतीक्षा सूचीमा 43 न्यायाधीश छन्, जसमा 39 जना अहिले बेन्च न्यायाधीशको रूपमा कार्यरत छन्। प्राप्त डाटाको आधारमा अदालतले धेरै अनौठो रिटहरू पनि दर्ता गरेको छ, जसमा वारिसद्वारा अनुमति प्राप्त 2166, विवाह दर्ताद्वारा 2742, पितृत्व नियुक्तिको 24, मृत्युको 32, न्यायिक घोषणा, धर्मपुत्रको स्वामित्व र शुद्धिकरणको लागि अनुमतिको लागि 16 रिटहरू समावेश छन्। अदालतले भने कि कानुनले निर्णय लेख्न 21 दिनको समय दिएको भए पनि कामको बोझ धेरै भएको भए पनि 1देखि 3 महिनाभित्र निर्णय लिने प्रयास गर्नेछन्। यसबाट प्राप्त सफलता दर 14% थियो। जिल्ला अदालतले काठमाडौँमा मिलापका लागि पठाएको 2705 मुद्दामध्ये 301 वटामा 6.20% र मिलाप शाखामा 384 वटा मुद्दा छन्। न्यायाधीश पोखरेलले भने कि दिवानी प्रकृतिका मुद्दाहरू मेलमिलाप भइरहेको छ। उनले भने, हामी यस विषयमा मेलमिलापको वातावरण सिर्जना गर्न पनि प्रयास गरिरहेका छौँ। अदालतले सातवटा मेलमिलाप केन्द्रहरू छन् भनेर उल्लेख गरेको छ, तर यो एक व्यापक गणना थिएन। निर्णयहरू बाध्यकारी निर्णयहरूमा आधारित हुँदैनन् र कार्यान्वयन गर्न सकिँदैन। 26 अप्रिल 2082सम्म 33,393 वटा मुद्दाहरू उपलब्ध थिए, जसमा 4180 12.51% मात्र कार्यान्वयन भएका थिए र बाँकी 29,213 वटा मुद्दाहरू कार्यान्वयन हुन सकेको थिएनन्। निर्णय कार्यान्वयन अधिकारी धनबहादुर कार्कीले भने कि पहलहरू भए पनि निर्णय कार्यान्वयनलाई प्राथमिकता दिइयो, तर विभिन्न मुद्दाहरूको कारण प्रगति अवरुद्ध भएको थियो। कसरी चीजहरू फेरि सँगै राख्ने भन्ने पजल समाधान गर्न कठिनाई। यस मुद्दाको कार्यभार दैनिक बढ्दै गएको छ, किनकि विशेष प्रकृतिका मुद्दाहरू देशभरका 77 जिल्लाबाट आएका छन्। अदालत प्रशासनले न्यायाधीश र कर्मचारीहरूको हिरासत, यस अदालतको भवन र भौतिक अवस्थाका कारण सेवाहरूको जटिल प्रवाहसँगै पर्याप्त सेवाहरू कायम राख्न गाह्रो भइरहेको बताएको छ। अदालतका एक वरिष्ठ नौकरशाहले पत्रकारहरूलाई भने कि अधिवक्ताको कार्यकाल विस्तार हुन नदिनका लागि सर्वोच्च अदालतमा भाडा सम्झौता लेखिएको थियो र यदि अनुरोध गरियो भने त्यो सजिलो हुनेछ।
इजरायली सेनाले इरानी राष्ट्रपतिमाथि आक्रमण गरे, जसले देशको नेतालाई चोट पुर्यायो। काठमाडौँ। इजरायली सेनाले इरानका राष्ट्रपति मसुद पेजेश्कियानमाथि आक्रमण गरेको र उनको हल्का घाइते भएको बताइएको छ। इरानको सरकारी समाचार एजेन्सी फार्सले राष्ट्रपति पेशावरको खुट्टा जुन 16 मा घाइते भएको बताएको छ, जब इजरायली सेनाले तेहरानमा गोप्य भूमिगत सुरक्षा बैठक स्थलमा आक्रमण गरेको थियो। कथित रूपमा उनलाई आपतकालीन सुरुङ्ग मार्फत निकालेको थियो र अन्ततः अन्य नेताहरूसँग सुरक्षित स्थानमा सुरक्षित रूपमा आइपुगेको थियो। इजरायलको अघिल्लो बयान अनुसार सर्वोच्च नेता अयातोल्लाह खमेनी पनि आक्रमणको लक्ष्य थिए।